महाभारतको समयमा चाहिँ गीता, भगवद् गीतामा चाहिँ धेरै युज भएको श्रीकृष्णलाई चाहिँ ऋषिकेश भनेर भनिएको छ होइन। ऋषिकेश भनेको चाहिँ के हो भन्दाखेरि ऋषिक अथवा इन्द्रियहरू, अनि ऋषिकेशको अर्थ चाहिँ इन्द्रियहरूको अधीश्वर, इन्द्रियहरूको इष्ट अथवा देवता भनेर चाहिँ श्रीकृष्णलाई चाहिँ बुझाइएको छ। अनि श्रीकृष्णले बजाउने शङ्खको नाम चाहिँ पाञ्चजन्य शङ्ख हो। यो शङ्ख चाहिँ कसरी आयो भन्दाखेरि जब श्रीकृष्ण, बलराम, सुदामाले चाहिँ आफ्नो गुरु सन्दीपनी, ऋषि सन्दीपनीबाट शिक्षा ग्रहण गरिसकेपछि चाहिँ अब गुरु दक्षिणामा चाहिँ हजुरलाई के दिन सकिन्छ त भन्दाखेरि चाहिँ सन्दीपनी ऋषिले चाहिँ श्रीकृष्णलाई चाहिँ के आफ्नो पुत्र जुन चाहिँ पञ्चजन नामको दैत्यले आहार गरेको थियो, म मेरो पुत्र पाउन चाहन्छु भनेर चाहिँ मागिसकेपछि चाहिँ श्रीकृष्णले चाहिँ आफ्नो गुरु दक्षिणा स्वरूप चाहिँ आफ्नो गुरुको पुत्र चाहिँ फिर्ता ल्याउनको लागि चाहिँ समुद्रमा गएर युद्ध गर्न जानुहुन्छ होइन, पञ्चजन नामको दैत्यसँग। पञ्चजन नामको दैत्य चाहिँ हेर्दाखेरि चाहिँ शङ्खरूप धारण गरेको हुन्छ। अनि उसँग युद्ध गरेर उसको चाहिँ वध गरिसकेपछि चाहिँ त्यो दैत्यलाई को चाहिँ जुन शङ्खरूप छ उसलाई चाहिँ धारण श्रीकृष्णले लिनुहुन्छ। अनि त्यही भएर चाहिँ उसैको नामबाट चाहिँ श्रीकृष्णले जुन शङ्ख लिनुभएको थियो उसको नाम चाहिँ पाञ्चजन्य भएर भएको थियो। अनि अर्को छ धनञ्जय। धनञ्जय चाहिँ श्रीकृष्णको मित्र अर्जुनलाई भनेर भनिन्छ। अनि अर्जुनलाई चाहिँ किन भनिन्छ भन्दाखेरि चाहिँ अर्जुनले चाहिँ दिग्विजयको जुन समयमा राजसूय यज्ञ गर्न लाग्दाखेरि चाहिँ धेरै राजाहरूलाई चाहिँ जितेर धेरै धनहरू चाहिँ ल्याउनु भएको थियो। त्यसै कारणले चाहिँ अर्जुनलाई चाहिँ धनञ्जय भनेर भनिन्छ। अनि अर्जुनको जुन शङ्ख छ, अर्जुनको शङ्खलाई चाहिँ देवदत्तम भनेर भनिन्छ। जुन चाहिँ देवताबाट प्रदान गरिएको शङ्ख थियो त्यसलाई नै देवदत्त भनिन्छ है, देवदत्तम भनेर भनिन्छ। अनि यो शङ्ख चाहिँ अर्जुनलाई चाहिँ उसको आफ्नो पिता भगवान् श्री इन्द्रदेव हुनुहुन्छ नि, इन्द्रदेवले चाहिँ अर्जुनलाई चाहिँ दिनुभएको शङ्ख हो है। अनि त्यसले चाहिँ श्रीकृष्णको त्यसले चाहिँ अर्जुनको शङ्खलाई चाहिँ देवदत्तम भनेर भनिन्छ। अनि अर्को भयो भीमकर्मा। भीमलाई चाहिँ भीमकर्मा भनिन्छ। भीम भनेको डरलाग्दो अथवा जसको चाहिँ भीषण छ होइन। अनि भीमकर्मा, भीम अथवा जसको भयानक कर्म छ उसलाई नै भीमकर्मा भनेर भनिन्छ। अनि भीमसेनलाई चाहिँ अर्को वृकोदर पनि भनेर भनिन्छ। यो चाहिँ कस्तो भन्दा जसको चाहिँ बासक जस्तो ठुलो पेट रहेको छ उसलाई चाहिँ वृकोदर भनेर भनिन्छ। भीमको चाहिँ खाने शैली जुन छ उसले चाहिँ एकदमै धेरै खान सक्थ्यो अनि धेरै पचाउन पनि सक्ने भएको कारण चाहिँ उसलाई चाहिँ वृकोदर पनि भनिन्छ। अनि उसको भीमसेनको जुन शङ्ख छ, भीमसेनको शङ्खलाई चाहिँ पौण्ड्र भनिन्छ, जहाँ चाहिँ धेरै पुण्ड्रहरू अथवा मार्कहरू भएको कारणले चाहिँ उसको शङ्खलाई चाहिँ पौण्ड्र भनेर भनिन्छ। अनि अर्को दुईवटा युधिष्ठिर, जुन युधिष्ठिर हुनुहुन्छ ऊ चाहिँ उसको शङ्खको नाम चाहिँ अनन्त विजय। अनन्त विजय किन भन्दाखेरि युधिष्ठिरको शङ्ख जहाँ जहाँ फुकेको थियो त्यहाँ त्यहाँको राजाहरूलाई चाहिँ युधिष्ठिरले हराएका थिए क्या। त्यसै कारण चाहिँ ऊ जहाँ गए पनि जहिले विजय हुने कारण त्यो शङ्खको नाम चाहिँ अनन्त विजय भएको थियो। अनि अर्को भनेको नकुल र सहदेव। नकुल र सहदेव होइन, नकुलको शङ्खको नाम चाहिँ सुघोष हो। घोष भनेको चाहिँ ध्वनि, अनि जसको ध्वनि एकदमै मिठो छ उसको नाम चाहिँ सुघोष है, जुन चाहिँ नकुलको शङ्खको नाम हो भने सहदेवको शङ्खको नाम चाहिँ मणिपुष्पक। मणि भनेको रत्नहरू, पुष्पक भनेको फुल भयो होइन। जुन शङ्खमा धेरै रत्नहरूले जडित छ र जसको आवाजले चाहिँ फुलमा जसरी हामीले भवराहरू लट्ठिएर बस्छ त्यस्तै उसको ध्वनि एकदमै मिठो आउने भएर चाहिँ सहदेवको शङ्खको नाम चाहिँ मणिपुष्पक भनिएको हो।